कल्पना गरौँ है त, साँझको समय छ अनि अचानक व्हाट्सएपमा सबैभन्दा नजिकको साथीबाट एउटा मेसेज आउँछ।
कस्तो मेसेज?
मेसेजमा लेखिएको हुन्छ, म अहिले अस्पतालको इमर्जेन्सी वार्डमा छु, मसँग वालेट छैन र मलाई तत्काल 10,000 रुपियाँको आवश्यकता छ। यो खाता नम्बरमा ट्रान्सफर गरिदेऊ न।
ओहो।
हो, यस्तो अवस्थामा नि हामी मध्ये धेरैले सायद एक सेकेन्ड पनि नसोची तुरन्तै पैसा पठाइदिन्छौँ।
तर
तर 5 मिनेटपछि त्यही साथीलाई फोन गर्दा थाहा हुन्छ कि उनी त आरामले घरमै चिया पिएर बसिरहेका छन्।
ठ्याक्कै।
हामीले भर्खरै एउटा साथीलाई सहयोग गरेका हुँदैनौँ, बरु हामी आफै डिजिटल रूपमा लुटिएका हुन्छौँ।
एकदम सही कुरा। र खासमा यहाँनिर सबैभन्दा डरलाग्दो कुरा प्रविधिको विफलता होइन। हाम्रो ब्याङ्किङ एपले एकदम सही तरिकाले काम गरिरहेको थियो। पासवर्ड र सिक्युरिटी सिस्टमले पनि आफ्नो काम गरेकै हो। ह्याकरहरूले यहाँ कुनै सफ्टवेयर ह्याक गरेको होइनन् नि, उनीहरूले त मानिसको मनोविज्ञानलाई पो ह्याक गरेका हुन्।
उनीहरूले हाम्रो आत्तिने स्वभाव र भनौँ न सहयोग गर्ने मानवीय भावनालाई हतियार बनाए।
हो नि, आजको वित्तीय लडाईँ लड्ने मैदान भनेकै यही मनोवैज्ञानिक कमजोरी हो।
हो, र ठ्याक्कै यही चुनौतीलाई चिर्नको लागि आज हामी एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा गहिरो छलफल गर्दैछौँ।
पक्कै पनि।
नेपाल राष्ट्र ब्याङ्कले मार्च 16देखि 22सम्म आयोजना गरेको ग्लोबल मनी विक 2026का विस्तृत दस्तावेजहरू आज हामीसँग छन्।
जसको मूल नारा नै स्मार्ट मनी टक्स रहेको छ, होइन त?
हो। अब वित्तीय साक्षरता भनेको त्यो सानो खुत्रुकेमा सिक्का खसाल्नु वा ब्याङ्क खाता खोल्न जान्नु मात्र रहेन।
पटक्कै रहेन।
यो त आजको अदृश्य डिजिटल पासोबाट जोगिँदै आफ्नो पैसालाई कसरी सुरक्षित राख्ने र बढाउने भन्ने कुराको रणनीतिक बुझाइ पो हो त।
एकदम। स्मार्ट मनी टक्सको मर्म पनि त्यही हो। मतलब हरेक आर्थिक निर्णय लिनु अघि आलोचनात्मक सोच राख्नुपर्छ।
भनेपछि आवेगमा आएर वा कसैको दबावमा परेर काम गर्नु भएन।
हो नि, हल्लाको भरमा पैसाको कारोबार कहिले नगर्नु। यो नाराले हामीलाई सही ठाउँमा प्रश्न गर्न सिकाउँछ। यदि हामीले सही समयमा सही प्रश्न सोध्न सकेनौँ भने हामीले जतिसुकै पैसा कमाए पनि त्यसलाई जोगाउन असम्भव जस्तै हुन्छ।
त्यसो भए अब अलिकति आधारभूत कुराबाटै सुरु गरौँ न त। लगानी वा सेयर बजारका ठूला कुरा गर्नु अघि वास्तवमा पैसा आफैमा के हो त?
यो निकै रमाइलो प्रश्न हो।
गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले यसलाई भ्याल्यु स्टोर अर्थात् मूल्य सञ्चय गर्ने साधन भन्नुभएको छ।
हो।
यो सुन्दा अलि सामान्य लाग्न सक्छ, तर यसको अर्थ निकै गहिरो छ नि। मानौ हामी दिनको 8 घण्टा कडा परिश्रम गर्छौं। त्यो मेहनत, त्यो पसिना र हाम्रो समयलाई हामीले एउटा कागजको नोट वा डिजिटल अङ्कमा बदल्छौं। त्यो नै पैसा हो। जब हामी पैसा गुमाउँछौं, हामीले केवल एउटा अङ्क गुमाएका हुँदैनौं।
पक्कै पनि।
हामीले हाम्रो जीवनको त्यो 8 घण्टाको ऊर्जा गुमाएका हुन्छौं। ठ्याक्कै। उहाँले एउटा ऐतिहासिक सन्दर्भ पनि जोड्नु भएको छ। उहिले मानिसहरूले ऋण तिर्न नसक्दा जीवनभर अरूको कमारो वा दास बन्नु पर्थ्यो नि।
आजको समाजमा भौतिक रूपमा दास बन्नुपर्ने प्रथा त पक्कै छैन, तर अदृश्य डेप्ट ट्र्याप अर्थात् ऋणको पासोले मानिसलाई त्यही अवस्थामा पुर्याउँछ।
साँच्चै? कसरी?
जब मानिसले अनुत्पादक क्षेत्रमा वा भनौँ न अरूको देखासिकीमा ऋण लिन्छन्, उनीहरू आफ्नो भविष्यको स्वतन्त्रता बन्दकी राखिरहेका हुन्छन् नि त।
ए, भोलिको कमाई आजै सिध्याए जस्तो।
हो। गभर्नर पौडेलले जोड दिएको कुरा के हो भने पैसालाई केवल खर्च गर्ने माध्यम मात्र नमानेर आफ्नो जीवनभरको मेहनतको भण्डारण मान्नुपर्छ।
अनि त्यो भण्डारण रित्तियो भने?
रित्यो भने मानिस फेरि त्यही आधुनिक दासत्वको चक्रमा फस्छ।
ओहो, अनि यही भण्डारणलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा कार्यकारी निर्देशक दयाराम शर्मा पङ्गेनीको एउटा निकै घतलाग्दो दृष्टान्त छ।
50,000 रुपियाँको उदाहरण होइन त?
ओ, मानौ एउटा घर चलाउन एउटा विद्यार्थी र उसको बुवालाई 50,000 रुपियाँ दिइयो। बुवाले त्यो पैसालाई कसरी खर्च गर्छन्?
कसरी गर्छन् त?
उनले महिनौसम्मको आवश्यकता हेर्छन्, स्वास्थ्य उपचारको लागि केही रकम छुट्याउँछन् र परिवारको सम्मानमा आँच नआउने गरी योजनाबद्ध तरिकाले खर्च गर्छन्।
उहाँले यसैलाई स्मार्ट वे अफ कन्जम्सन भन्नुभएको छ।
हो, तर त्यही पैसा यदि प्राथमिकता नबुझेको एउटा बच्चाको हातमा पर्यो भने नि, त्यो त क्षणिक रमाइलोमै सकिन सक्छ। अब यसलाई म अलिक केलाएर हेर्छु ल।
भन्नुहोस् न।
यो ठ्याक्कै हाम्रो स्मार्टफोनको ब्याट्री जस्तै हो नि।
वाउ, यो ब्याट्रीको तुलनाले खर्च गर्ने बानीलाई निकै प्रष्ट पार्छ है।
कसरी भन्दाखेरि?
जस्तै एउटा बच्चाको हातमा फुल चार्ज भएको मोबाइल पर्यो भने उसले हाई ग्राफिक्स भएको गेम खेल्छ र 2 घन्टामै ब्याट्री सखा पार्छ।
हो नि।
तर एउटा परिपक्व व्यक्तिले यात्रामा निस्कदा त्यो ब्याट्रीलाई इमर्जेन्सी कल गर्न, इमेल हेर्न वा बाटो बिराउँदा जीपीएस म्याप प्रयोग गर्नको लागि जोगाएर राख्छ।
पैसाको चार्ज पनि त्यस्तै हो। हामीले त्यसलाई कुन बेला कुन प्राथमिकताका लागि खर्च गर्छौं भन्ने कुराले नै हाम्रो वित्तीय परिपक्वता देखाउँछ।
एकदम। र यो परिपक्वताको आवश्यकता अहिले झनै बढेको छ।
किन र?
यसमा सबैभन्दा रोचक कुरा के छ भने, तथ्याङ्क हेर्ने हो भने नेपालको वित्तीय समावेशिता इन्डेक्स 2021-22मा 0.38 मात्र थियो। तर 2024-25सम्म आइपुग्दा यो बढेर 0.53 पुगेको छ।
वाउ, यो त निकै ठूलो जम्प हो नि।
हो, यसको सिधा अर्थ के हो भने अब धेरै ठूलो जनसङ्ख्या पहिलो पटक ब्याङ्किङ प्रणाली र डिजिटल वालेटको सञ्जालमा जोडिएको छ।
पहुँच बढ्नु त राम्रो कुरा हो नि, होइन र?
राम्रो त पक्कै हो, तर यो नयाँ जोडिएको वर्ग नै अहिले डिजिटल ठगहरूको सबैभन्दा सजिलो शिकार बनिरहेको छ।
यो कुरा चाहिँ विचारणीय छ। यो इन्डेक्स बढ्नु भनेको लाखौं मानिसहरूले भौतिक नगद छोडेर पहिलो पटक मोबाइलमा पैसा चलाउन थाल्नु हो।
एकदम। जब हामी भौतिक रूपमा पैसा बोकेर हिँड्थ्यौं, हाम्रो सबैभन्दा ठूलो चिन्ता के हुन्थ्यो?
खै कतै पकेटमारले पो लुट्ने हो कि वा नोट च्यातिएर काम नलाग्ने पो हुने हो कि भन्ने डर हुन्थ्यो नि।
हो। अनि च्यातिएको वा पुरानो नोटको हकमा त हामीलाई थाहा छ, नेपाल राष्ट्र ब्याङ्क वा अन्य ब्याङ्कमा गएर सजिलै साट्न सकिन्छ।
तर डिजिटल पैसा न च्यातिन्छ न त यसलाई पकेटमारले छुन्छ। यो त एउटा क्लिकको भरमा हावामा हराउँछ।
जसलाई फर्काउन लगभग असम्भव नै हुन्छ।
ठ्याक्कै। अब यही डिजिटल जोखिमका पाटाहरूलाई अझै खोतल्ने हो भने नि हामीले हाम्रो दैनिक बानीमाथि प्रश्न गर्नै पर्छ। जस्तै ब्याङ्कर सन्तोष कोइराला र राष्ट्र ब्याङ्कका रामु पौडेलले ओटिपी र पिन कसैलाई नबाँड्न बारम्बार चेतावनी दिनुभएको छ।
हो, त्यो त एकदमै आधारभूत नियम हो।
तर म यहाँ अलिकति फरक मत राख्न चाहन्छु है त।
भन्नुहोस् न।
मानौ हामी बस पार्क वा कुनै कफी सपमा छौँ। मोबाइलको डाटा प्याक सकिएको छ अनि त्यहाँ फ्री वाइफाई वा फ्री चार्जिङ स्टेसनको बोर्ड देखिन्छ। यस्तो बेलामा आफ्नो ब्याङ्कको ब्यालेन्स चेक गर्न वा सानो रकम ट्रान्सफर गर्न त्यो सुविधा प्रयोग गर्नु त एकदमै स्वाभाविक कुरा हो नि। हामीले हरेक पाइलामा डराएर मात्र कसरी सम्भव हुन्छ त?
सुन्दा त्यो एकदमै व्यावहारिक लाग्छ। यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ।
के प्रश्न?
डिजिटल युगमा सुविधा नै कसरी सुरक्षाको सबैभन्दा ठूलो शत्रु बनिरहेको छ भन्ने कुरा। प्राविधिक रूपमा त्यो फ्री सुविधा नै सबैभन्दा ठूलो धराप हो।
कसरी? वाइफाई चलाउनेमा कसरी धराप हुन्छ र?
जब हामी सार्वजनिक फ्री वाइफाई प्रयोग गर्छौं, त्यो नेटवर्क सुरक्षित हुँदैन। ह्याकरहरूले त्यहाँ म्यान इन the middle आक्रमण गरिरहेका हुन सक्छन्।
मतलब उनीहरू बीचमा बसेर हाम्रा डेटाहरू हेरिरहेका हुन्छन्।
हो, हामीले मोबाइलमा टाइप गरेका हरेक अक्षर उनीहरूले निगरानी गरिरहेका हुन सक्छन्। हामीले आफ्नो ब्याङ्कको एप खोलेर पासवर्ड हाल्दा त्यो जानकारी सिधै उनीहरूको कम्प्युटरमा पुगिरहेको हुन्छ।
ए, भनेपछि त्यो वाइफाईको राउटर नै उनीहरूको नियन्त्रणमा हुन सक्ने भयो?
एकदम। त्यहाँनिर जुस ज्याकिङ भन्ने खतरनाक प्रविधि प्रयोग हुन्छ।
जुस ज्याकिङ, त्यो भनेको के हो?
हामीले मोबाइल चार्ज गर्न प्रयोग गर्ने युएसबी केबलमा बिजुली प्रवाह गर्ने तार मात्र हुँदैन नि।
त्यसमा त डाटा ट्रान्सफर गर्ने तार पनि हुन्छ।
हो, ह्याकरहरूले सार्वजनिक ठाउँका चार्जिङ पोर्टहरूलाई पहिले नै मोडिफाई गरेका हुन्छन्।
ओहो।
जब हामी मोबाइल चार्ज गर्न केबल जोड्छौं, ब्याट्री चार्ज हुने बहानामा हाम्रो मोबाइलभित्र रहेका व्यक्तिगत जानकारी, पासवर्ड र ब्याङ्किङ विवरणहरू त्यही केबल मार्फत ह्याकरले तानिरहेका हुन्छन्।
बाप रे, यो साँच्चै नै डरलाग्दो यथार्थ हो। भनेपछि डिजिटल युगमा फ्री भनेको कुराले सुरक्षाको निकै ठूलो मूल्य मागिरहेको हुँदो रहेछ।
पक्कै पनि।
ल, हामीले आफ्नो पैसालाई डिजिटल चोरहरूबाट कसरी जोगाउने भन्ने त बुझ्यौं, तर पैसालाई ब्याङ्कको खातामा मात्रै राखिराख्ने हो भने त हरेक वर्ष महँगीले त्यसको क्रय शक्ति घटाउँदै लैजान्छ नि।
हो, पैसाको भ्याल्यु कम हुँदै जान्छ।
त्यसैले त्यो पैसालाई बढाउनु वा सही ठाउँमा लगानी गर्नु पनि वित्तीय साक्षरताको अभिन्न अङ्ग हो।
एकदम सही कुरा।
लगानीको कुरा गर्दा धेरैको ध्यान सेयर बजारमा जान्छ। डाक्टर नवराज अधिकारीले सेयर बजारलाई हाई रिस्क हाई रिटर्नको क्षेत्र भन्नुभएको छ।
सेयर बजारमा छिर्नु भनेको सिधै समुद्रमा हाम फाल्नु जस्तै हो।
त्यहाँ छालहरू जति बेला पनि आउन सक्छन्।
त्यसो भए नयाँ लगानीकर्ताले के गर्ने त?
डाक्टर अधिकारीले नयाँ लगानीकर्तालाई सुरुमा प्राथमिक बजार अर्थात् आइपिओ वा म्युचुअल फन्डबाट मात्र सुरुवात गर्न सल्लाह दिनुभएको छ।
आइपिओमा मात्र किन नि?
किनकि आइपिओमा कम्पनीको सेयर फेस भ्याल्यु अर्थात् सामान्यतया 100 रुपियाँमै पाइन्छ, जसले गर्दा जोखिम निकै कम हुन्छ।
ए हजुर।
तर जब मानिसहरू दोस्रो बजार अर्थात् सेकेन्डरी मार्केटमा प्रवेश गर्छन्, त्यहाँ कम्पनीको नेटवर्थ, इपिएस र पिई रेसियो जस्ता प्राविधिक कुराहरू नबुझी अन्धाधुन्द लगानी गर्छन्।
जसलाई उहाँले वित्तीय आत्महत्या जस्तै भन्नुभएको छ।
हो।
तर यी प्राविधिक शब्दहरू सुन्दा निकै भारी लाग्छन् है। अलिकति सरल तरिकाले बुझ्ने कोसिस गरौँ न।
कसरी बुझ्ने त?
यहाँनेर कुरा साँच्चै चाखलाग्दो हुन्छ। मलाई यो दोस्रो बजारमा सेयर किन्ने कुरा पुरानो वा सेकेन्ड ह्यान्ड गाडी किने जस्तै लाग्छ।
ओहो, रमाइलो तुलना छ। कसरी?
मानौ हामी एउटा गाडी किन्न गयौं। बाहिरबाट हेर्दा गाडीमा नयाँ रङ लगाइएको छ, सिट कभरहरू टल्किरहेका छन्। त्यो बाहिरी चमक देखेर मात्र गाडीको मूल्य तोक्नु कतिको बुद्धिमानी होला त?
त्यो त एकदमै मूर्खता हो।
हो नि, इन्जिन नखोलिकन, त्यसको माइलेज कति छ भनेर नहेरिकन लाखौं रुपियाँ तिर्नु त भएन। सेयर बजारमा पनि कम्पनीको नाम जतिसुकै चलेको किन नहोस्, त्यसको भित्री इन्जिन भनेको त्यही इपिएस र पिई रेसियो नै हो।
वाह, यो गाडी र इन्जिनको उदाहरणले कुरालाई एकदमै छर्लङ्ग पार्छ।
होइन त?
इपिएस अर्थात् अर्निङ पर सेयरले त्यो इन्जिनको क्षमता कति छ भनेर देखाउँछ। एउटा सेयरले एक वर्षमा कति रुपियाँ खुद नाफा कमायो भन्ने कुरा नै इपिएस हो।
अनि यदि कम्पनीले नाफा नै कमाइरहेको छैन भने नि?
भने त्यो इन्जिन बिग्रिएको गाडी जस्तै हो। र अर्को महत्त्वपूर्ण कुरा पिई रेसियो हो। यसले हामीलाई त्यो गाडीको लागि हामीले कति गुणा बढी मूल्य चुकाइरहेका छौँ भनेर बताउँछ।
यसलाई अझै प्रष्ट पारौँ न। मानौ कुनै कम्पनीको एउटा सेयरले वर्षमा 10 रुपैयाँ नाफा कमाउँछ। त्यो भयो इपिएस। तर बजारमा मानिसहरू त्यो सेयर किन्न 500 रुपियाँ तिरिरहेका छन् भने त्यहाँ पिई रेसियो 50 हुन आउँछ।
हो।
अर्थात् 1 रुपैयाँ नाफा कमाउन लगानीकर्ताले 50 रुपियाँ खर्च गरिरहेका छन्।
ठ्याक्कै। पिई रेसियो जति कम भयो, लगानी त्यति नै सुरक्षित मानिन्छ, किनकि हामीले नाफाको तुलनामा धेरै महँगो मूल्य तिरिरहेका हुँदैनौँ।
ए, धेरै पिई रेसियो हुनु राम्रो होइन त्यसो भए?
होइन। यदि पिई रेसियो निकै उच्च छ भने त्यो कि त निकट भविष्यमा कम्पनीले असाधारण नाफा कमाउँछ भन्ने आशमा फुलेको बेलुन हो, वा त्यो एउटा खतरनाक बबल हो जुन जुनसुकै बेला फुट्न सक्छ।
बुझे।
अनि यसका साथै डाक्टर अधिकारीले अर्को एउटा बाह्य तत्त्वलाई पनि औल्याउनु भएको छ।
के कुरा?
देशको राजनीतिक स्थिरता।
अँ, त्यो त निकै महत्त्वपूर्ण छ।
सेयर बजारलाई अर्थतन्त्रको ऐना भनिन्छ नि। जब सरकार छिटो छिटो परिवर्तन हुन्छ वा नीतिहरूमा अस्थिरता आउँछ, त्यसले कम्पनीहरूको लामो अवधिको योजनालाई भट्काइदिन्छ।
अनि बजारमा त्रास पैदा गर्छ।
हो, त्यसैले लगानी गर्दा कम्पनीको भित्री स्वास्थ्यको साथसाथै देशको समग्र वातावरण पनि निहाल्नुपर्छ।
एकदम सही। अब लगानीको अर्को एउटा पाटो छ जसलाई हामी धेरैजसो बेवास्ता गर्छौं, त्यो हो बीमा।
बीमा।
सुशील देव सुवेदीले उठाउनु भएको बीमाको अवधारणा निकै रोचक छ। हामीमध्ये धेरैले जीवन बीमाको प्रिमियम तिर्ने बेलामा ल है, यो वर्ष पनि यति हजार त गयो भनेर त्यसलाई शुद्ध खर्चको रूपमा मात्र हेर्छौँ नि।
यदि हामीले यसलाई समग्र चित्रसँग जोडेर हेर्ने हो भने बीमालाई खर्च मान्ने हाम्रो बुझाइ नै उल्टो छ।
कसरी उल्टो भयो र? पैसा त गइरहेको हुन्छ नि।
हेर्नुहोस्, गाडी वा घरको निर्जीवन बीमामा क्षति नभए पैसा फिर्ता आउँदैन, त्यो जोखिम व्यवस्थापन मात्र हो। तर जीवन बीमाको संयन्त्र फरक हुन्छ। यो जोखिम वहन गर्ने सुरक्षा कवच त हुँदै हो, तर सँगसँगै यो एउटा अनिवार्य बचत पनि हो।
ए, निश्चित अवधि पुगेपछि त्यो रकम बोनससहित फिर्ता आउँछ, होइन त?
हो नि, यसले मानिसलाई अनुशासित रूपमा पैसा जोगाउन बाध्य बनाउँछ। अझ महत्त्वपूर्ण कुरा, नेपालको सन्दर्भमा जीवन बीमा गर्दा वार्षिक 40,000 रुपियाँसम्मको करयोग्य आयमा छुट पनि पाइन्छ।
वाउ, ट्याक्स बेनिफिट पनि!
एकदम। त्यसैले यो दोहोरो फाइदा दिने लगानी हो। बीमालाई खर्च देख्नु भनेको मानिसको छोटो दृष्टि मात्र हो।
ल, अब हामी पुँजी बजार र बीमा जस्ता कडा नियमन हुने क्षेत्रबाट अलिकति बाहिर निस्कौँ है त।
कतातिर जाने हो अब?
हाम्रो गाउँघर, टोल र दैनिक जीवनसँग सबैभन्दा नजिकबाट जोडिएको वित्तीय संस्था भनेको सहकारी हो नि त।
सहकारी।
तर पछिल्लो समय हामीले दिनहुँ जसो सुन्ने गरेका छौँ, फलानो सहकारी भाग्यो, हजारौं मानिसको जीवनभरको कमाई डुब्यो।
हो, यो निकै दुःखद अवस्था छ अहिले।
यहाँ म एउटा व्यावहारिक प्रश्न गर्न चाहन्छु ल। मानौ मर्मत सम्भारको लागि मैले 5 लाख रुपियाँ जोगाएको छु। मेरो नियमित ब्याङ्कले मलाई मुद्दती खातामा 6% ब्याज दिन्छु भन्छ। तर मेरो घरको अगाडि ठूलो साइन बोर्ड भएको एउटा सहकारी छ, जसले मलाई 14% ब्याज दिने अफर गर्छ। एउटा स्मार्ट लगानीकर्ताको रूपमा त मैले धेरै प्रतिफल आउने ठाउँमै पैसा राख्नुपर्ने होइन र? 14% ब्याज पाइन्छ भने 6%मा किन चित्त बुझाउने त?
हेर्नुहोस्, यो प्रश्न नै अहिलेको सहकारी सङ्कटको मुख्य जरो हो।
साँच्चै?
वित्तशास्त्रको एउटा विश्वव्यापी नियम छ, जहाँ प्रतिफल धेरै हुन्छ, त्यहाँ जोखिम पनि सधैँ उच्च हुन्छ।
हाई रिस्क हाई रिटर्न जस्तै।
हो। ब्याङ्कहरू नेपाल राष्ट्र ब्याङ्कको कडा माइक्रो म्यानेजमेन्ट र नियमनमा हुन्छन्। उनीहरूले आफूसँग भएको सबै पैसा ऋण लगानी गर्न पाउँदैनन्। निश्चित रकम तरलताको रूपमा सुरक्षार्थ राख्नै पर्छ।
अनि सहकारी नि?
सहकारीको काम गर्ने मोडल बिल्कुलै फरक हुन्छ। सहकारी विभागका शशि लम्सालले स्पष्ट पार्नुभएको कुरा के हो भने, सहकारी भनेको ब्याङ्क जस्तो खुला बजारमा नाफा कमाउन खोलिएको कर्पोरेट संस्था होइन।
भनेपछि सहकारीको जन्म नै अर्कै उद्देश्यका लागि भएको हो त?
अवश्य। सहकारीको आत्मा भनेको साझा बन्धन अर्थात् कमन बन्ड हो। यसलाई एउटा उदाहरणबाट बुझौँ है।
अँ, भन्नुहोस् न।
मानौ एउटा गाउँका 50 जना किसानहरू गाई पाल्छन्। उनीहरू सबैलाई दुध चिस्यान केन्द्र किन्नु छ, जुन एक्लैले किन्न सम्भव छैन। उनीहरू 50 जना मिलेर एउटा कोष बनाउँछन्, नियमित पैसा जम्मा गर्छन् र त्यो मसिन किन्छन्। यहाँ उनीहरू सबैले एकअर्कालाई चिनेका छन्, उनीहरूको पेसा एउटै छ र उद्देश्य पनि साझा छ। यो हो वास्तविक सहकारी।
ए, बल्ल कुरा बुझियो।
को लोभ देखाएर पैसा उठाउँछ, त्यहाँ साझा बन्धन पूर्ण रूपमा टुट्छ।
भनेपछि त्यस्तो संस्थालाई सहकारी भन्न मिलेन।
मिलेन। त्यो संस्था सहकारीको सिद्धान्तमा चलेकै हुँदैन। त्यो त बिना सुरक्षा जाली काम गरिरहेको छाया ब्याङ्क अर्थात् स्याडो ब्याङ्क मात्र बन्न पुग्छ।
त्यसो भए यी सबै कुराको अर्थ के हो त? सहकारीमा धेरै ब्याज पाइन्छ भनेर नबुझी पैसा हाल्नु भनेको त आँखामा पट्टी बाँधेर धरापमा हिँड्नु जस्तै पो रहेछ त।
एकदम।
यदि हामी साँच्चै स्मार्ट बन्ने हो भने शशि लम्सालले भने जस्तै हामी आफ्नै समुदायको आफूले सञ्चालक चिनेको संस्थामा मात्र सदस्य बन्नुपर्छ।
हो नि।
र सबैभन्दा ठूलो कुरा, वार्षिक साधारण सभामा उपस्थित भएर संस्थाको वासलात माग्ने र प्रश्न सोध्ने हिम्मत गर्नुपर्छ।
बिल्कुल। अनि हामीले कुन सम्पत्तिमा लगानी गर्दैछौँ र त्यसको मूल्य कसले निर्धारण गर्छ भन्ने कुरा बुझ्नु पनि उत्तिकै महत्त्वपूर्ण छ।
जस्तै कि?
जस्तै मानिसहरू सुनमा लगानी गर्न एकदमै रुचाउँछन् नि, तर नेपालमा सुन उत्पादन हुँदैन।
अँ, त्यो त हो।
हामीले किन्ने सुनको मूल्य हाम्रो स्थानीय अर्थतन्त्रले होइन, अन्तर्राष्ट्रिय बजारको माग, आपूर्ति र भू राजनैतिक घटनाक्रमले निर्धारण गर्छ भन्ने कुरा लगानीकर्ताले सधैँ हेक्का राख्नै पर्छ।
अनि अघि हामीले च्यातिएका नोटहरूको कुरा पनि गरेका थियौँ नि। त्यस्ता नोटहरू राष्ट्र ब्याङ्क वा अन्य ब्याङ्कमा गएर सजिलै साट्न सकिन्छ भन्ने कुरा पनि सम्झिराख्नुपर्छ।
एकदम। यी सबै साना साना कुराहरू हुन्, तर यिनैले हामीलाई वित्तीय सङ्कटबाट बचाउँछन्। सही ठाउँमा प्रश्न सोध्नु, बुझ्नु र बोल्नु नै एकमात्र भरपर्दो हतियार हो।
यी सबै विषयवस्तुलाई एउटै धागोमा उनेर हेर्दा एउटा स्पष्ट चित्र अगाडि आउँछ। डिजिटल प्रविधिले हामीलाई सुविधा त दियो, तर यसले हाम्रा कमजोरीहरूलाई पनि उजागर गरिदियो।
हो।
आजको युगमा वित्तीय साक्षरता भनेको पैसा कमाउने दौड मात्र होइन, यो त एउटा निरन्तरको प्रतिरक्षा प्रणाली हो नि। चाहे त्यो वाट्सएपमा आउने नक्कली मेसेज चिन्नुहोस्, सेयर बजारमा कम्पनीको भित्री इन्जिन जाँच्नुहोस् वा आफूले जम्मा गरेको सहकारीको सञ्चालकलाई प्रश्न गर्नुहोस्, यी सबैको केन्द्रमा आलोचनात्मक सोच छ।
र ज्ञान नै हाम्रो सबैभन्दा भरपर्दो सुरक्षा ढाल हो। जब हामीले वित्तीय प्रणालीले कसरी काम गर्छ भन्ने कुराको भित्री संयन्त्र बुझ्छौं, तब मात्र हामीले आफ्नो सम्पत्तिको रक्षा गर्न सक्छौं।
हामी आजको यो गहिरो छलफलको अन्त्यतिर आइपुगेका छौँ। पैसाको इतिहासदेखि लिएर आजको डिजिटल र क्यासलेस समाजतर्फको हाम्रो यात्रा साँच्ची नै रोमाञ्चक तर चुनौतीपूर्ण छ।
एकदमै।
तर बिदा हुनुअघि म एउटा गहिरो मनोवैज्ञानिक प्रश्न छाडेर जान चाहन्छु।
कस्तो प्रश्न?
हामी तीव्र गतिमा यस्तो युगमा जाँदैछौँ जहाँ भौतिक नोटहरू पूर्ण रूपमा हराएर जानेछन्। हाम्रो पैसा केवल मोबाइल स्क्रिनको एउटा चम्किलो नम्बर मात्र बन्नेछ नि।
हो, त्यो दिन अब धेरै टाढा छैन।
जब हामी पसलमा सामान किनेर खल्तीबाट हजारका पाँचवटा नोट गनेर दिन्थ्यौं, तब हाम्रो दिमागले एउटा सानो दुःख वा पेन अफ पेइङ महसुस गर्थ्यो।
त्यो पैसा हातबाट जाँदा अलिकति मन त दुख्थ्यो नै।
त्यो नोटको भौतिक बिदाईले हामीलाई खर्च गर्दा सचेत बनाउँथ्यो। तर आज एउटा क्युआर कोड स्क्यान गर्दा वा एउटा बटन क्लिक गर्दा त्यो मानसिक दुखाइ पटक्कै हुँदैन नि।
एकदम सजिलै जान्छ।
त्यसो भए के यो क्यासलेस सुविधाले हामी भित्रको त्यो खर्चप्रतिको संवेदनशीलतालाई मारिरहेको त छैन? के यो डिजिटल सहजताका कारण हामी अन्जानमै झन बढी खर्चिलो, अविवेकी र आवेगपूर्ण निर्णय लिने बनिरहेका त छैनौँ?
ओहो, यो साँच्चै गहिरो कुरा हो।
यसले हाम्रो भविष्यको बचतलाई कसरी असर गर्ला? यो यस्तो प्रश्न हो जसको जवाफ हामी प्रत्येकले आफ्नो दैनिक वित्तीय व्यवहारभित्रै खोज्नुपर्नेछ।
पक्कै पनि।
यिनै विचारहरूका साथ आजको यो विस्तृत छलफलबाट हामी बिदा हुन्छौँ। सुरक्षित रहनुहोस्, सचेत रहनुहोस् र आफ्नो पैसाको बारेमा सधैँ स्मार्ट संवाद गरिरहनुहोस्। नमस्कार।
नमस्कार।